सबैको चाहिँ नि यो शैक्षिक धरोहर नै हो।
हजुर हजुर।
यसलाई चाहिँ नि जसरी हुन्छ राम्रो गर्नुपर्छ, एउटा शैक्षिक गहनाको रूपमा विकास गर्नुपर्छ भन्ने योजना अनुरूप नै अब यसको सुरुवात हाम्रो चाहिँ नि माननीय मन्त्री, शिक्षा मन्त्रीजीले चाहिँ नि ल सफाइबाट गरौँ र त्यस पछाडि चाहिँ नि व्यापक योजना बनाउला। अब कस्तो किसिमको चाहिँ नि गार्डन बनाउने, के के गर्ने, त्यहाँ ताल कसरी बनाउने, पोखरी कसरी बनाउने, फुट ट्रेलहरू कसरी बनाउने, पानीको व्यवस्था कसरी गर्ने, त्यहाँ चाहिँ नि अब कुर्सीहरू, त्यस्तो केही बस्ने ठाउँहरू, विभिन्न किसिमको चौतारीहरू कसरी बनाउने, कम्पाउन्डिङ कसरी गर्ने भन्ने व्यापक योजना बनाउन बाँकी नै छ।
मेरो 30 वर्षको मेरो एउटा लडाइँ थियो नि जुन चाहिँ, त्यो लडाइँ चाहिँ ठ्याक्क मैले हर्क सम्पाङज्यूसँग एसोसिएट गर्नु सकेँ। र जब उहाँ जेनजी मुभमेन्टमा जङ्गी अड्डा अगाडि आएर म यो देश हाँक्छु भन्नुभयो नि, हो, I then त्यो दिन मैले थाहा भयो he is my leader.
समयको माग पनि हो। यत्रो चाहिँ नि अब जमिन छ, जङ्गल छ, गार्डन बनाउन सकिने सम्भावना छ। 420 रोपनी जतिलाई हामीले 432 रोपनीलाई चाहिँ नि एउटा डेकोरेटिभ गार्डन बनाउन सक्यौँ भने यो टुरिज्म स्पट पनि बन्न सक्छ, एकाडेमिसियनको लागि, सोसियल सेक्टरको लागि, सबैको लागि एउटा सेन्टर बन्न सक्छ।
432। आन्तरिक बाह्य पर्यटक स्थान पनि भयो।
आन्तरिक बाह्य पर्यटकहरूलाई पनि एउटा चाहिँ नि हुनसक्छ, हाम्रो सोचाइमा छ। तर कस्तो भने धेरै फैलिएको हुनाले, झाँगिएको हुनाले अब 1200 जति त त्रिभुवन विश्वविद्यालयको क्याम्पसहरू छ, 5 लाख विद्यार्थीहरू छन्, हजारौँ प्राध्यापक छन्, हजारौँ कर्मचारी छन्, हजारौँ चाहिँ नि अब रोपनी हाम्रा चाहिँ नि जग्गाहरू छन्। सबै ठाउँमा हाम्रो ध्यान नपुगेको चाहिँ हो। तर अब के भने यो केन्द्रीय क्याम्पस र केन्द्रीय चाहिँ नि कार्यालयको पेरिफेरीमा भएको हुनाले यसलाई कुनै न कुनै तरिकाले हामीले चाहिँ नि राम्रो आकर्षणको केन्द्र बनाएर, गार्डन बनाएर टुरिज्म सेन्टर बनाउने हाम्रो विचार छ। तर विचारले मात्रै त हुँदैन, यसको चाहिँ नि डिपिआर बनाउनु नै पर्छ। कसरी संरक्षण गर्ने, फन्डिङ कहाँबाट ल्याउने, सुरक्षा कसरी गर्ने, कैयौँ कुरा आउँछन् नि। अब यो चाहिँ सफाइ गर्ने पहिलो फेज भयो, त्यसपछि डिपिआर बन्छ। डिपिआर बनेपछि यसको सस्टेनेबिलिटीको लागि चाहिँ नि योजना बनाउनु पर्ने हुन्छ, यसको फन्ड चाहियो, यसमा काम गर्ने चाहिँ कर्मचारीहरू चाहिए, सुरक्षाको व्यवस्था चाहियो। अलिकति चाहिँ नि यो खर्चिलो प्रोजेक्ट नै हुन जान्छ त्यो चाहिँ टुरिज्म स्पट बनाउनको लागि।
ओके
त्यसमा हामी सोच विचार गरेर सरकारसित पनि समन्वय गरेर, सामाजिक क्षेत्रसित पनि समन्वय गरेर यसलाई चाहिँ नि अगाडि बढाउन खोजेका छौँ।
इम्पोर्टेन्ट स्ट्रक्चर जल्दाखेरि त्यो दिन मलाई रियलाइज भयो कि मेरो नेताहरू लाचार, भ्रष्टाचार, कामै नलाग्दो भन्ने थाहा पायो। उनीहरूको घरबाट जब त्यत्रो पैसा ढुङ्गुर जलेको देखेँ नि, आज हामी किन 1.4 ट्रिलियन डलरको ऋण हामी बोकेको टाउकोमा चाहिँ त्यो बेला थाहा पायो।
धन्यवादको पात्र हुनुहुन्छ, अब शिक्षा सेवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको भावनामा भावना मिलाएर हामी आत्मसात गरेर चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ नि एउटा सौन्दर्यताको चाहिँ नि केन्द्र बनाउन तयार छौँ।
आरोप लाउनेलाई म भन्छु, हिजोको ज्ञानी नेताहरू उहाँले के गरे त्यो चाहिँ बताउन, हर्क सम्पाङको पछि लाग्ने होइन।
होइन, घमण्डी हो तपाईँको पार्टी अध्यक्ष?
ए घमण्डी होइन, जो मान्छे देशभक्त हुन्छ नि त्यसमा एउटा पागलपन हुन्छ, एउटा जुनुन हुन्छ, त्यो सब हुनैपर्छ, त्यो बिना हुँदैन।
प्रिन्सिपल सर हजुर नमस्ते।
नमस्ते नमस्ते।
यो हामीले गत असोज 25 गतेदेखि आज यो 25 गतेसम्म ठ्याक्कै श्रमदान सुरु गरेको चाहिँ 25 दिन भयो, तर निरन्तर श्रमदान गरेको चाहिँ 26 दिन भयो। यो 26 दिन जुन श्रमदान गर्दाखेरि तपाईँहरूले के देख्नुभयो?
यो अब विश्वविद्यालय अब देशको चाहिँ उच्च शिक्षाको धरोहर हो, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय भनेको त जेठो विश्वविद्यालय हो। अनि चाहिँ नि सबैभन्दा बढी अब शिक्षक, कर्मचारी, प्राध्यापक भएको विश्वविद्यालय हो। अब यहीँनिर काठमाडौँमा यो किर्तिपुरमा यसको चाहिँ एरिया लगभग चाहिँ 4800 रोपनी छ। यो अहिलेको यो जङ्गल एउटा गार्डन थियो पहिला, हेर्नुहोस्, यो चाहिँ नि वीरेन्द्र राजाको राज्याभिषेकमा यो गार्डन बनेको हो। त्यति बेला यसलाई कोरोनेसन गार्डन भनेर चाहिँ भनिएको थियो। र पछि यसको चाहिँ नि संरक्षण अलिकति बिस्तारै हाम्रो उतैपट्टि विभागहरूतिर अन्य अन्य केन्द्रीय कार्यालयतिर आफ्ना कामका सिलसिलामा सबै अब त्यतै व्यस्त हुन लागे र यो जङ्गलको रूपमा बढी विकसित भयो। लगभग चाहिँ 400 रोपनी जति जग्गामा यो चाहिँ अब वन जङ्गल अहिले फैलिएको छ र यसलाई चाहिँ गार्डनमै परिवर्तन गर्न पाए राम्रो हुन्थ्यो भन्ने अहिले शिक्षा मन्त्री हालै नियुक्त भएको माननीय महावीर पुनज्यूले आफ्नो शपथ ग्रहणमै अब देशको उच्च शिक्षाको धरोहर त्रिभुवन विश्वविद्यालयलाई ब्युटिफिकेसन गर्ने, त्यसको गार्डनहरू बनाउने, अन्य चाहिने त्यसका चाहिँ ब्युटिफिकेसनका गतिविधिहरू गर्ने भन्ने कुरा उहाँले राख्नुभयो। त्यही अनुरूप समाजका विभिन्न चाहिने श्रमदानका क्षेत्रबाट यहाँ जनसमुदायहरू मेचीदेखि महाकालीका सबै जनसमुदायहरूले यसलाई चाहिँ नि एउटा उच्च शिक्षाको धरोहरको रूपमा यसमा सरसफाइ गरेर गार्डन बनाउनु पर्छ भन्ने हिसाब किताबले सबै लागि परेका छन्। आज 25-26 दिन पनि भइसक्यो र विश्वविद्यालयका चाहिँ नि अब कर्मचारी, अब प्राध्यापक, विद्यार्थी सबैले यसमा चाहिँ नि हाम्रो ऐक्यबद्धता छ। बिचबिचमा हामी पनि सहयोग गरिराखेका छौँ, आइराखेका छौँ। तर अब तपाईँहरू जतिकै अब यो
यहाँ कतिजना स्टुडेन्ट छन् सर अहिले विश्वविद्यालयमा?
यही क्याम्पसमा 6000 जति चाहिँ नि हाम्रो विद्यार्थी छ, स्टाफ चाहिँ नि 500 जति स्टाफहरू छ, प्राध्यापकहरू पनि 500 जति प्राध्यापकहरू छन् र देशभरिमै
स्टाफहरू कति हुनुहुन्छ? हजुर हजुर, यो अहिले यो छ नि सर, जो सरले भनिरहँदाखेरि 6000 विद्यार्थी हुनुहुँदो रहेछ, 500 जना त स्टाफ मात्र हुनुहुँदो रहेछ। तर यति 26औँ दिनसम्म यहाँ श्रमदान भइरहँदाखेरि एकजना स्टाफ पनि नआउनु, एकजना विद्यार्थी आएर पनि श्रमदान नगर्नुको मुख्य समस्या हो कि अथवा कारण हो कि अथवा तपाईँहरूलाई केही समस्या परेको हो कि के के छ यसको पछाडि चाहिँ?
समय यति बेला कस्तो पर्यो भने यो इक्जामहरूको समय पर्यो। सुरुको दिनमा हामी धेरै विद्यार्थी, कर्मचारी, शिक्षक, हामी, म आफै पनि आएँ र पछि यतिखेर पनि अहिले हाम्रो चाहिँ विद्यार्थीहरूको परीक्षा चलिरहेछ। अब कर्मचारीहरूको पनि यहाँ सेवा आयोगको परीक्षाहरू हुन्छ है, उहाँहरूको पनि परीक्षा चलिरहेछ। हामीले 2-3 सिफ्टहरू परीक्षा चलाउनु पर्छ। त्यसो भएको हुनाले विद्यार्थी अलिकति उपलब्ध कम भएको हो। तैपनि हामी बिचबिचमा तपाईँहरूलाई सघाउने आउने, कुनै बेला चाहिँ बत्तीको व्यवस्था, पानीको व्यवस्था, सरसामान राख्ने व्यवस्था यताउतातिर हामी चाहिँ नि एकदमै सहयोग गरिरहेछौँ, गर्छौँ पनि। र
सुरुमा यो श्रमदान सुरु हुनुभन्दा अगाडि चाहिँ त्रिपक्षीय कुराकानी भएको थियो अरे, तपाईँ पनि हजुर पनि हुनुहुन्थ्यो अरे। त्यसमा चाहिँ यहाँ श्रमदानको टोली, विशेष गरेर हर्का साम्पाङको टोली, त्यसपछि राजमान मानव, सरसफाइ अभियन्ता र तपाईँहरू टियु बिचमा त्यहाँ चाहिँ के कुरा भएको थियो अरे भन्दाखेरि तपाईँहरूले कम्तीमा पनि 15 जनाभन्दा बढी मान्छेहरू चाहिँ उपलब्ध गराउने दैनिक, त्यसपछिबाट 4-5वटा जुन झार काट्ने मेसिनहरू उपलब्ध गराउने भन्नुभएको थियो अरे। आज 26औँ दिन कटिसक्दाखेरि पनि त्यो 5-6वटा मेसिन उपलब्धि भएको छैन। सँगसँगै तपाईँहरूले जुन 15-16 जना कामदारहरू उपलब्ध गराउनु भएको छ त्यो पनि उपलब्ध गराउनु भएको छैन। त्यो चाहिँ के भएर होला? तपाईँहरूलाई समस्या परेर होला अथवा के हो?
कामदार त्यसरी उपलब्ध गराउने भन्दा पनि हामीले के भनेका हौँ भन्दाखेरि
तपाईँहरूले पैसा पेमेन्ट गर्छौँ हाम्रो तर्फबाट अपनत्व हुने गरी सहभागी हुन्छ भन्नुभएको थियो।
राजमानजीसित कुरो भएको हो। 2-3 जना, अब तपाईँहरू राजमानजीको नेतृत्वमा 2-3 जना अनि रजिस्ट्रार कार्यालयमा हामी पनि गएका थियौँ। सबै हामी खट्न अब आफ्नो आफ्नो बाध्यता हुन्छ, त्यसैले तपाईँहरू व्यवस्था गर्नुहोस् र 15 जनाको चाहिँ नि 20 दिन बराबरको श्रमदानको चाहिँ नि आर्थिक सहयोग पनि हामीले उपलब्ध गरौँला। अब त्यसैबाट अब केही अब हँसियाहरू, त्यस्तो सामग्रीहरू पनि त्यसैबाट चाहिँ नि म्यानेज गर्ने किसिमले हामी पनि त्यसमा सहभागी हौँला भन्ने कुरो गरेको हो।
हजुर हजुर
त्यो अनुसार चाहिँ राजमानजीले हुन्छ अब त्यो हामी श्रमदानमा ती मान्छेहरू आइडेन्टिफाई गरेर चाहिँ नि लगाउँछौँ र त्यो सहयोग गरिदिनु होला भन्ने कुरो चाहिँ भएको हो।
हजुर।
त्यसपछि अब कामकाज हुँदै गऱ्यो र अब उहाँसित त्यो मामिलामा थप अब कुरोकानी भएको छैन र हामी त्यो त सहयोग हामी
अनि यसैमा छ नि सर, प्रिन्सिपल सर, हजुर चाहिँ अब 6000 विद्यार्थी र 500 जनाको त एउटा शिर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, बिङ अ गार्जेन होइन। यहाँ चाहिँ दैनिक कति धेरै खाजा पानी हरेक यहाँ खर्च भइराखेको छ।
अब टियुमा त जहाँसम्म लाग्छ हामी पनि यहीँकै विद्यार्थी भएको कारणले गर्दाखेरि पनि यहाँ लाखौँ होइन, करोडौँ होइन, अरबौँको बजेट आउँछ। यो कमसेकम हजुरहरू भ्याउनु भएन, हजुरहरूको फुर्सद भएन, हामीले मान्यौँ इक्जाम भयो, विभिन्न व्यस्तता होला, त्यसमा हामी मान्यौँ, तर कमसेकम खाजा पानीको व्यवस्था, औजारहरू किन्नको निम्ति, सहयोग गर्नको निम्ति त हजुरहरूलाई त्यसले केही कुराले रोक्ने थिएन होला नि त, हजुरकै हातमा थियो होला। त्यसमा चाहिँ अलिकता हजुरहरूले समर्थन गर्नु, सहयोग र समर्थन गर्नु भएन के हो भन्ने हाम्रो श्रमदाताहरूको पनि केही गुनासो छ के?
होइन, त्यस्तो चाहिँ होइन। हामीलाई नर्मली कस्तो लाग्यो भने सामान्य किसिमले नै चलिरहेको छ।
पानी किनेर दिनु भए पनि।
केही त्यस्तो समस्या हुने बित्तिकै त हामीलाई नि भन्नु, हामी के कति सहयोग गर्न सक्छौँ गरौँला भनेको हो। त्यो नआएपछि सामान्य किसिमले नै भइराख्या होला भन्ने भयो। अब बिचबिचमा बस्ने ठाउँहरू, सरसामग्री चाहिँ नि राख्ने ठाउँहरू, पानी अबको व्यवस्था गरिदिने जस्ता कुराहरू हामीले गऱ्यौँ।
हजुर हजुर।
अब त्यो खाजाहरू यताउताको केही कुरो यतापट्टिबाट पनि आएन, अनि हामीलाई चाहिँ ठिकै किसिमले चलिराखेको होला। बिचमा चाहिँ नि अब किन ऊ भनिराख्ने, समस्या केही भयो भने हामीलाई भनिहाल्नुहुन्छ भन्ने किसिमले त्यसो भएको र त्यो सहयोग नगर्ने यताउता हाम्रो त्यो मानसिकता होइन।
अब छ नि सर, हामीले यहाँ काम गरिरहँदाखेरि म चाहिँ डे वानदेखि यहाँ छु, फिल्ड रिपोर्टिङ गरिराखेको छु। विशेष गरेर यहाँ चाहिँ सिरिन्जहरू प्रयोग गरेर आलो आलो सिरिन्ज भेट्ने, त्यसपछि औषधिको जुन ट्याब्लेट औषधिहरू खाएको कुराहरू, बेर रक्सी ठुल्ठुलो, त्यो पनि एकदम महँगो महँगो हामीले खिचेर राखेको छौँ। महँगो महँगो रक्सीको बोतलहरू, बेरको बोतलहरू यहाँ के भन्छ पायौँ। सँगसँगै विशेष गरेर विद्यार्थीहरूको किताब, नोटबुक हामीले त्यो पनि राखेको छौँ। उनीहरूले त्यत्तिकै छोडेर गएको, सिरिन्जहरूको आलो रगतहरू त्यत्तिकै भएको। त्यस कारणले एउटा विश्वविद्यालय आफैमा एउटा नेपालको सान मान, यो विश्वविद्यालय त यहाँ डक्टर उत्पादन गर्ने ठाउँ हो, पाइलट उत्पादन गर्ने ठाउँ हो, यहाँको बुद्धिजीवी उत्पादन गर्ने ठाउँ हो, एउटा शिक्षित वर्ग उत्पादन गर्ने ठाउँमा तपाईँहरूकै टियुभित्र जुन खालको एउटा दुर्व्यसनी फैलाउने अथवा लागु पदार्थ दुर्व्यसनी गर्ने केन्द्र भएको जस्तो हामीले भेटेको छौँ होइन। तपाईँले पनि अहिले त्यहाँ पनि भेट्नुहुन्छ। अब यहीँ तपाईँहरू हुँदा हुँदै यहाँको विद्यार्थीहरू, यहाँको स्टाफहरू आएर त्यो कुरा प्रयोग गरिरहँदाखेरिको अवस्थामा यसमा त हजुरहरूको ठुलो जिम्मेवारी होला नि त सर,
हाम्रो स्टाफ विद्यार्थीहरू त्यस्तो गर्दैनन्, हाम्रो नजरमा त्यो छैन।
होइन?
अब त्यो हुनसक्छ कतैबाट कसैको होला।
हामीले किताबहरू सधैँ भेट्टाएको छौँ फेरि,
यहाँ कैयौँ थरीका विद्यार्थी मात्रै आउँदैनन्, यहाँ त देशभरिका अन्य लोकसेवाको तयारी गर्ने, अन्य अन्य प्रहरीतिर सेनातिर तयारी गर्ने सारा चाहिँ नि मान्छेहरू आउने भनेको चाहिँ नि किर्तिपुरतिरै हो। र त्यसमा पनि हाम्रो यो ठुलै एरिया भएको हुनाले एउटा मात्रै गेट छैन, हाम्रो 3-4 वटा गेटहरू पनि छन्। अब घेरा पर्खाल पनि त्यस्तो किसिमको सबै हामीले गरेका छैनौँ र हाम्रो चाहिँ नि गार्डहरू यताउता आँखा छलेर कहिलेकाहीँ ती पस्न सक्छन्। त्यो हाम्रो नजरमा भयो भने हामी समात्ने गरेका छौँ, प्रहरीलाई भन्ने गरेका छौँ, हाम्रा गार्डहरूले पनि समात्छन्। हाम्रा विद्यार्थी कर्मचारी र प्राध्यापकबाट त त्यो हुने कुरो चाहिँ आएन। अब अनावश्यक रूपमा कतै अब कुनै त्यस्तो पसेर देखिएको हुनसक्छ त्यो।
किनभने हामीले त्यो प्रशस्तै सिरिन्जहरू पाएको, त्यो ट्याब्लेटको खोलहरू पाएको, रक्सीको बोतलहरू पाएको कारणले गर्दाखेरि हजुरलाई मैले यो प्रश्न गरेको। अब अर्को प्रश्न चाहिँ के छ भने, विशेष गरेर म गम्भीर र एकदमै सेन्सिटिभ क्वेसनमा म आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ अहिले हजारौँ व्यक्तिहरूले श्रमदान गर्नुभएको छ। हिजो यहीँ श्रमदान गर्ने एकजना मैले लिडरसँग सोधेको थिएँ, तपाईँहरू लगभग कतिको श्रमदान गर्नुभयो भन्दाखेरि लगभग 80 लाख, हिसाब गर्दाखेरि 80 लाखभन्दा बढीको श्रमदान मैले गरेको छौँ। अब के छ भनेदेखि विशेष गरेर यो श्रमदान गरिसकेको अवस्था सकिसकेपछि यो ठाउँ जुन बन्छ त्यसपछिबाट चाहिँ त्यतिकै यो श्रमदान खेर जाने होइन, खेर जाने हो कि यहाँ केही पो नबन्ने हो कि 3-4 महिनापछि फेरि यस्तै खालको यो काँडादेखि लिएर झारीदेखि लिएर पहिला जस्तो छ त्यस्तै कुरूपमा परिवर्तन हो कि हुने हो कि भन्ने सबैभन्दा बढी जो नियमित रूपमा निरन्तर श्रमदान गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूले धेरै चिन्ता व्यक्त गर्नुभएको छ। यसबारेमा के छ तपाईँहरूको प्लान?
यो अब एउटा क्याम्पसको मात्रै प्लानको कुरो आएन, विश्वविद्यालयको मात्रै पनि प्लानको कुरो होइन। अब यो पुरै देशको शैक्षिक धरोहर भएको हुनाले शिक्षा मन्त्रालय छ, यसमा विश्वविद्यालय अनुदान आयोग छ, क्याम्पस छ, अनि विश्वविद्यालय केन्द्रीय कार्यालय छ, समाज छ, यहाँको किर्तिपुर नगरपालिका छ, सबैको चाहिँ नि यो शैक्षिक धरोहर नै हो।
हजुर हजुर
यसलाई चाहिँ नि जसरी हुन्छ राम्रो गर्नुपर्छ, एउटा शैक्षिक गहनाको रूपमा विकास गर्नुपर्छ भन्ने योजना अनुरूप नै अब यसको सुरुवात हाम्रो चाहिँ नि माननीय मन्त्री शिक्षा मन्त्रीजीले चाहिँ नि ल सफाइबाट गरौँ र त्यस पछाडि चाहिँ नि व्यापक योजना बनाउला। अब कस्तो किसिमको चाहिँ नि गार्डन बनाउने, के के गर्ने, त्यहाँ ताल कसरी बनाउने, पोखरी कसरी बनाउने, फुट ट्रेलहरू कसरी बनाउने, पानीको व्यवस्था कसरी गर्ने, त्यहाँ चाहिँ नि अब कुर्सीहरू, त्यस्तो केही बस्ने ठाउँहरू, विभिन्न किसिमको चौतारीहरू कसरी बनाउने, कम्पाउन्डिङ कसरी गर्ने भन्ने व्यापक योजना बनाउन बाँकी नै छ।
डिपिआरहरू नक्साहरू तपाईँले तयार गरिरहनु भएको छ, तपाईँहरू नेगोसिएसन छलफल गरिरहनु भएको छ कि त्यत्तिकै छ अहिलेसम्म?
अहिले पहिलो फेजमा कुनै किसिमको डिपिआर त्यस्तो चाहिँ नि भएको छैन। पहिलो फेजमा यो सरसफाइ नै गरेर यसलाई क्लियर बनाउने र त्यस पछाडि बसेर विज्ञहरूबाट चाहिँ नि यसको डिपिआर गर्ने र अनि त्यसको व्यवस्थापन गर्ने भन्ने कुरो
ठ्याक्कै भन्दाखेरि मैले सोधेको क्वेसन चाहिँ यो उपयोग हुन्छ कि हुँदैन भन्ने हो।
100% उपयोग हुन्छ। विश्वविद्यालयको चाहिँ कहाँको खेर जाने, अझ बढी गर्नुपर्छ श्रमदान त खेर जाने कुरै भएन नि।
भनेपछि श्रमदान गरेको श्रमदान खेर जाँदैन। अब छ नि प्रिन्सिपल सर, मैले यहाँको केही विज्ञ व्यापारीहरू पनि आउनुभएको थियो होइन, जसले चाहिँ के भन्छ हजारौँ मान्छेलाई रोजगार दिनुभएको थियो। अनि उहाँहरूलाई मैले सोधेको थिएँ यो सबै ठाउँ घुमाएर कि यहाँ के गर्न सकिँदाखेरि के सल्लाह तपाईँहरूले दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने कमसेकम राम्रो बनायौँ र सबै कुरा टियुले लिनु हो भने अहिले चाहिँ यो 432 रोपनीमा यो गार्डन रहेछ।
हो,
यदि त्यो गार्डनभित्र चाहिँ हामीले यो तपाईँहरूले भने जस्तै योजनाबद्ध तरिकाले डिपिआर नक्सा तयार गरेर चाहिँ यदि यसलाई उपयोग गर्ने भने मिनिमम पनि 5 लाखदेखि दैनिक आय 5 लाख हुन्छ। त्यो त करोडौँ के भन्छ लाखौँ दिनमा आय हुनसक्छ। त्यो भएको हुँदाखेरि यसलाई उपभोग गर्नुपर्छ र यसलाई चाहिँ टियुले आफ्नो आय स्रोतको मार्ग बनाउनुपर्छ, जसबाट टियु आफै पालिन सक्ने, आत्मस्वावलम्बी हुन सक्ने सम्भावना उहाँहरूले बताउनु भएको छ। त्यसमा प्रिन्सिपल सरहरूको हजुरहरू जस्तो जो माथिल्लो स्थानमा बस्नुभएको छ, माथिल्लो लेयरमा बस्नुभएको छ, त्यसको बारेमा के सोच्नु भएको छ कि यो टियुलाई यो जुन अहिले खेर गएको जग्गा अहिले त खेर त गएको छ, दुरुपयोग त गरेका छन् अरूले होइन, लागु पदार्थ सेवन गर्नेहरूले दुरुपयोग त गरिरहेका छन्, यसलाई उपयोग गरेर टियुकै आय स्रोत बनाउनको निम्ति कतिको सम्भव होला?
एकदमै यो अब समयको माग पनि हो। यत्रो चाहिँ नि अब जमिन छ, जङ्गल छ, गार्डन बनाउन सकिने सम्भावना छ। 420 रोपनी जतिलाई हामीले 432 रोपनीलाई चाहिँ नि एउटा डेकोरेटिभ गार्डन बनाउन सक्यौँ भने यो टुरिज्म स्पट पनि बन्न सक्छ।
432
एकाडेमिसियनको लागि, सोसियल सेक्टरको लागि, सबैको लागि एउटा सेन्टर बन्न सक्छ।
आन्तरिक बाह्य पर्यटक स्थान पनि भयो।
आन्तरिक बाह्य पर्यटकहरूलाई पनि एउटा चाहिँ नि हुनसक्छ, हाम्रो सोचाइमा छ। तर कस्तो भने धेरै फैलिएको हुनाले, झाँगिएको हुनाले अब 1200 जति त त्रिभुवन विश्वविद्यालयको क्याम्पसहरू छ, 5 लाख विद्यार्थीहरू छन्, हजारौँ प्राध्यापक छन्, हजारौँ कर्मचारी छन्, हजारौँ चाहिँ नि अब रोपनी हाम्रा चाहिँ नि जग्गाहरू छन्। सबै ठाउँमा हाम्रो ध्यान नपुगेको चाहिँ हो। तर अब के भने यो केन्द्रीय क्याम्पस र केन्द्रीय चाहिँ नि कार्यालयको पेरिफेरीमा भएको हुनाले यसलाई कुनै न कुनै तरिकाले हामीले चाहिँ नि राम्रो आकर्षणको केन्द्र बनाएर, गार्डन बनाएर टुरिज्म सेन्टर बनाउने हाम्रो विचार छ। तर विचारले मात्रै त हुँदैन, यसको चाहिँ नि डिपिआर बनाउनु नै पर्छ। कसरी संरक्षण गर्ने, फन्डिङ कहाँबाट ल्याउने, सुरक्षा कसरी गर्ने, कैयौँ कुरा आउँछन् नि। अब यो चाहिँ सफाइ गर्ने पहिलो फेज भयो, त्यसपछि डिपिआर बन्छ। डिपिआर बनेपछि यसको सस्टेनेबिलिटीको लागि चाहिँ नि योजना बनाउनु पर्ने हुन्छ। यसको फन्ड चाहियो, यसमा काम गर्ने चाहिँ कर्मचारीहरू चाहिए, सुरक्षाको व्यवस्था चाहियो। अलिकति चाहिँ नि यो खर्चिलो प्रोजेक्ट नै हुन जान्छ त्यो चाहिँ टुरिज्म स्पट बनाउनको लागि।
ओके,
त्यसमा हामी सोच विचार गरेर सरकारसित पनि समन्वय गरेर, सामाजिक क्षेत्रसित पनि समन्वय गरेर यसलाई चाहिँ नि अगाडि बढाउन खोजेका छौँ हामीले।
अब छ नि प्रिन्सिपल सर, उहाँहरूले चाहिँ यो अहिले श्रमदाताहरूले चाहिँ के भन्नुभएको छ, विशेष गरेर राजमान मानव दाई उहाँ आफै पनि लाहानाको रेस्टुरेन्टको चाहिँ मालिक हुनुहुँदो रहेछ होइन, उहाँहरू र अरू यहाँ श्रमदाता जो यहाँ अहिले अगुवाई गरिरहनु भएको छ उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले मानौँ यसको चाहिँ 1 करोडको बजेट छुट्याउनु भयो, यो बनाउनु 1 करोड लाग्ने भयो भने हामी चाहिँ के भन्छ त्यसको 50%मा काम गरिदिन्छौँ, 50% हामी बचाउँछौँ। तपाईँहरूको लागेको औजार मन जे जे कुरा गर्नुपर्ने छ त्यो त विज्ञ र अनुभवी मान्छे र औजारले गर्नुपर्ने औजारले गर्नु पर्यो, तर बाँकी कुरा त्यो लाग्ने जनशक्ति चाहिँ हामी श्रमदानबाट गरिदिन्छौँ, त्यस कारणले गर्दाखेरि टियुलाई पनि सजिलो हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यस्तो अवसर हुँदाखेरि त हजुरहरूले प्रयोग गर्नुपर्ने यो अवसरलाई त सदुपयोग गर्नुपर्ने होला नि त प्रिन्सिपल सर।
एकदमै प्रयोग गर्ने हो। व्यवस्थित तरिकाले हामी डायलग गर्छौँ, व्यवस्थित तरिकाको हाम्रो चाहिँ नि छलफल हुन्छ, व्यवस्थापन हुन्छ र त्यसपछि मात्रै चाहिँ नि यी कुराहरू उहाँले भन्नुभएको कुरो एकदमै सराहनीय कुरो हो। उहाँहरूले चाहिँ नि
उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ तपाईँहरूलाई।
सहयोगको हात फैलाइराख्छु भन्नुभएको छ। हामी त्यो उहाँसँग हातमा हात मिलाएर काम गर्न तयार छौँ। कुरो यति मात्रै हो कि अलि लामो छलफल भएर बृहत योजना भएर आएन, यो मन्त्रीज्यू आउने बित्तिकै यसलाई सफाइ गरौँ अनि पछि योजना बनाउँदै गरौँला भन्ने पहिलो फेजमा आयो। यी कामकाजहरू डिटेल हुन बाँकी छ है।
ओके, अब अन्तिममा जति पनि श्रमदाताहरूले आफ्नो श्रमदान दिनु भइराखेको छ होइन, हजुरहरूले गर्नु परेको भए अथवा बजेट लगाएर अथवा योजनाबद्ध तरिकाले गर्नु परेको भए त लाखौँ करोडौँमै पुग्थ्यो होला यो 432 रोपनी not a joke. उहाँहरू जुन श्रमदाताहरूले जुन कन्ट्रिब्युट गर्नुभएको छ, योगदान दिनुभएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरू त एकदमै धन्यवादको पात्र हुनुहुन्छ। अब शिक्षासेवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको भावनामा भावना मिलाएर हामी आत्मसात गरेर चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ नि एउटा सौन्दर्यताको चाहिँ नि केन्द्र बनाउन तयार छौँ।
यति बेला हामीसँग चर्चित दिदी जो उद्धारकर्मी समेत हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र संस्कृति पार्टीको एउटा प्रभावशाली नेत्री पनि हुनुहुन्छ, आशा लामा। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, के भइरहेको छ यो कृतिपुरमा? धमाधम फडानी गरिराख्नु भएको छ, तपाईँ पनि आइराख्नु भएको छ, यो के गर्न खोज्यो श्रम संस्कृति पार्टीले भनेर आम जनताले बुझ्न चाहेका छन्। यो के काम भइरहेको ठ्याक्कै बताइदिनुहोस् त अब।
अहिले यो जुन चाहिँ कृतिपुर यहाँनिर पार्कमा जुन फडानी भइरहेछ नि, यो त फिजिकल फडानी देख्नु भएको छ जङ्गलको, र नेपालको राजनीतिमा पनि यस्तै फडानी गर्दैछु, त्यति मात्र।
हो हो हो, भ्रष्टहरूलाई फडानी गर्नु पर्यो। यो भ्रष्टहरू भनेको झाडीहरू, नचाहिने झारहरू जस्तै हो।
यस यस, न 100% 100% चाहिँदो चिजलाई चाहिँ राख्ने हो, नचाहिँदोलाई चाहिँ फाल्ने हो।
असल चाहिँ यो रुखहरू, यो सिधा सिधा रुखहरू चाहिँ चाहिने रुखहरू
त्यो चाहिँ चाहिने। यो चाहिँ यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ, it's good for human लाइफको लागि।
हो। हो,
तर त्यो नचाहिँदो झार जङ्गलहरू छ नि, त्यसलाई चाहिँ हामी फाल्ने।
होइन, तपाईँ श्रम संस्कृति पार्टीमा किन? तपाईँ एउटा समाजसेवी जस्तो मान्छे समाजसेवा गरेर उद्धार गरेर बसिराख्दा हुन्थ्यो होला, तर श्रम संस्कृति पार्टीमा किन तपाईँको आगमन भयो, प्रवेश भयो?
भेरी,
तपाईँ एउटा प्रभावशाली नेत्री भएर काम गरिराख्नु भएको छ, श्रम संस्कृति पार्टीमै तपाईँ किन अहिले?
किनभने मैले आजसम्म कुनै पनि पोलिटिकल पार्टी यस्तो देखिनँ जसले चाहिँ मेरो मुद्दालाई बोकेर हिँडेको। कसैले भ्रष्टाचारी विरोध बोलेन, अन्याय अत्याचार न्याय दिनु भएन, होइन, विभेदको बारे कोहीले बोलेन।
हो
मेरो 30 वर्षको मेरो एउटा लडाइँ थियो नि जुन चाहिँ, त्यो लडाइँ चाहिँ ठ्याक्क मैले हर्क सम्पाङज्यूसँग एसोसिएट गर्नु सकेँ।
हो
र जब उहाँ जेनजी मुभमेन्टमा जङ्गी अड्डा अगाडि आएर म यो देश हाँक्छु भन्नुभयो नि, हो, I then त्यो दिन मैले थाहा भयो he is my leader.
हो हो, आँट गर्नुभयो, हिम्मत गर्नुभयो है, अप्ठ्यारो परिस्थितिमा त्यहाँ सम्हाल्छु भनेर अगाडि सर्नुभयो।
Yes, यो
भनेपछि तपाईँको मुद्दा मिल्यो, कार्यक्रम मिल्यो, एजेन्डा मिल्यो, तपाईँले सोचेको जस्तै नेता पाउनुभयो हर्क साम्पाङ। होइन, अरू के कारण हर्क साम्पाङमा त्यस्तो के छ तपाईँ उहाँको?
उहाँ ओके, उहाँकोमा एउटा सबभन्दा ठुलो प्लस पोइन्ट भनेको इमान्दारिता छ र उहाँकोमा एउटा मेहनत पनि छ र देशभक्ति त झन् प्रचुर देशभक्ति छ उहाँ। These are the qualities म भन्छु। हाम्रो आजसम्म नेपाली राजनीतिमा नेतालाई मूल्याङ्कन गर्ने अर्को अर्को तरिका थियो, बुझ्नुभयो?
हो हो,
तर उहाँको तरिका is what आजको दिनमा नेपाली जनतालाई चाहेको हो र देश बचाउनु चाहेको उहाँ जस्तै नेता हो। फिनिस्ड।
होइन, यो देशमा त 100-200 दलहरू निर्वाचन आयोगमा दर्ता छन्, तर ती दलहरूभन्दा हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टी चाहिँ कसरी फरक छ त? ठ्याक्कै के हो भिन्नता? अरू दल र तपाईँको दलमा के भिन्नता हो?
Yes, okay. अरूको दलहरू चाहिँ सबैजना विदेशी एजेन्डामा खेल्नु भएको छ के, तर हर्क सम्पाङ चाहिँ माटोसँग, यही हो फरक।
यो विदेशी एजेन्डाको भरिया जस्ता छन् अरू पार्टीहरू।
यस, 100%। हिजोको जति 2007 सालदेखि जति पनि यहाँनिर परिवर्तन बन्दै आएको छ नि, त्यो काहीँ न काहीँ बाहिरको खेल रहेछ भने आज मैले बुझेको सकेको छु नि त। मेरो 30 वर्षको जुन मेरो लडाइँमा चाहिँ मैले 100% ग्यारेन्टीको साथ भन्न सक्छु,
तर अरू पार्टीहरूले देश बनाउने कुरा गर्छन्, विकास निर्माण कुरा गर्छन्, भ्रष्टाचार अन्त्य गर्ने कुरा गर्छन्, अनि यो पार्टीले चाहिँ गर्न सक्छ त ती कामहरू भने?
100% सक्छ भनिसकेँ त मैले। यो पार्टीको जुन तरिकाले आउनु भएको छ नि, हरेक हामी पोलिटिकल पार्टीको कसरी आएको छ, नेपाली जनता अगाडि के के एजेन्डा बोकेर आउनुभएको छ, त्यही हो हामीले मूल्याङ्कन गर्ने। उहाँले हामीलाई सपना देखाउनु भयो नि। हर्क सम्पाङजीले कहाँ सपना, बिहान उठेकोदेखि कोदालो खन्नु लगाइरहेछ।
ए अरू गफ चुल्छन्, उहाँ गिट्टी कुट्नुहुन्छ होइन?
That is the difference.
That's a huge difference, huge difference. हामी हिजो भुल भुलैयाको दुनियाँमा बसेको थियो, यिनीहरूलाई भोट दियो भने हाम्रो जीवन सुखी हुन्छ भनेर त्यो सपनामा हामी जिएको थियो। तर आज हामी अस्तिको दिन जेनजी आन्दोलनमा जब देशको हरेक इम्पोर्टेन्ट स्ट्रक्चर जल्दाखेरि त्यो दिन मलाई रियलाइज भयो कि मेरो नेताहरू लाचार, भ्रष्टाचार, कामै नलाग्दो भन्ने थाहा पायो। उनीहरूको घरबाट जब त्यत्रो पैसा डुङ्गुर जलेको देखेँ नि, आज हामी किन 1.4 ट्रिलियन डलरको ऋण हामी बोकेको टाउकोमा चाहिँ त्यो बेला थाहा पायो।
होइन, अहिले पनि ढुङ्गा बोकेर माटो चलाएर देश बन्छ र 21औं शताब्दीको विज्ञान र प्रविधि युगमा भन्छन् नि मान्छेहरू।
बन्छ भने नेपालको मिडियाहरू पनि अलिकति एडुकेटेड हुनुपर्छ। यहाँहरू पनि हिजोको नेताहरूले सिकाएको अनुसार चलिरहनुपर्छ। अहिलेको यो जुन भाष्य यहाँले गर्नुभयो नि, देश बन्छ, ए बाबा, जब हिजोको जनतालाई सुताइरहनु भएको थियो, हिजोको देश एउटा बाहिरको शक्तिले चलाइरहेको थियो, त्यसलाई चाहिँ यहाँले that is the truth भनेर सम्झिनु भयो। You have to erase that. हिजोको सबै जिरो गर्नुहोस्, डिलिट गर्नुहोस्, just follow the Harka path.
होइन, ढुङ्गा बोकेर देश बन्छ र भन्छन्, ढुङ्गे मेयर भन्छन् के तपाईँको पार्टी अध्यक्षलाई?
चाइना बनेको कसरी बनेको थियो त? एकैचोटि टेक्नोलोजीको कुरा गरेर बनेको हो? कुन देश पहिला जुन चिज देशमा छ पहिला त्यसले चाहिँ बनाउने हो, एकैचोटि बाहिर गएन।
हो
पहिला you have to learn. मैले एउटा इक्जाम्पल दिन्छु, तपाईँ ब्रिटिस आर्मीमा जब रिक्रुट हुनुहुन्छ नि, तपाईँले एकैचोटि बन्दुक बोकेर आर्मी त्यो वारमा पठाउँछ?
हो
पठाउँदैन। You have to first train. बिहान 4 बजी उठो, परेड खेल कुद, तिमी फिजिकली बनाउनु पर्यो। Harka Sampang is a very smart leader.
हो
अहिले नेपाली अल्छी जनतालाई जागरुक बनाउँदैछ र माटोसँग कनेक्ट गराउनु खोजिरहेछ। Believe
भन्नाले अरू देशको तुलनामा हामी ढुङ्गे युगमै जस्तो छौँ होइन, ढुङ्गा माटोमै काम गर्नुपर्छ हामी, प्रविधि चलाउने, आयात गर्ने, त्यो किन्न सक्ने क्षमता पनि छैन हामी।
100% we have to start. छैन त। अनि किन तपाईँहरूले सपना किन बाँडिरहन्छ त नेताहरूले, यो गर्छु र त्यो गर्छु, ऋण बोकेर? पहिला 1.4 ट्रिलियन डलर ऋण कसरी चुकाउने त्यो बताओस् सबै नेताहरूले। त्यो पैसा कहाँ गयो त्यसको हिसाब हामीलाई देऊ, त्यहाँबाट अर्को कुरा गरौँ।
होइन, घमण्डी भन्छन्, सामाजिक सञ्जालमा खालि घोच्या घोच्याइ थुतुनो बेरे चलायो मेयरले, तपाईँको पार्टी अध्यक्ष भनेर आरोप लाउँछन् नि मान्छेहरूले।
अब त्यो आरोप लाउनेलाई म भन्छु, हिजोको ज्ञानी नेताहरू उहाँले के गर्यो त्यो चाहिँ बताउन, हर्क सम्पाङको पछि लाग्ने होइन।
होइन, घमण्डी हो तपाईँको पार्टी अध्यक्ष?
ए घमण्डी होइन, जो मान्छे देशभक्त हुन्छ नि त्यसमा एउटा पागलपन हुन्छ, एउटा जुनुन हुन्छ, त्यो सब हुनैपर्छ, त्यो बिना हुँदैन।
होइन, स्ट्याटस चाहिँ किन घन्टामै 4-5 वटा लेख्नुहुन्छ उहाँले?
त्यति लेखेर कतिजनालाई जिरो बनाइदिएछ त्यो चाहिँ थाहा छैन।
पार्टी बनेपछि झन् प्रचारमा लाग्नु पर्यो, चिनाउनु पर्यो भन्न खोज्नु भयो?
त्यो होइन, जनतालाई जागरुक गराउनु। आज सबैले नाटक गरिरहेछ मिडियामा, जति पनि तपाईँले न्युज आउनुहुन्छ त्यो नौटङ्की न्युजहरू आउनुहुन्छ, ल्याउनुहुन्छ।
हो हो,
हर्क सम्पाङजीले एउटा एकजना एक्लो योद्धा भएर चाहिँ बोलेको बोलेको बोलेको, हजुर आज यति याद गर्नुहोस्, हर्क सम्पाङज्यूले बोलेर नै आज यहाँसम्म आउनु भएको छ। त्यो किन बिर्सिनुहुन्छ उहाँको यात्रा? हिजो एक्लो मान्छे थियो, आज नेपाल लाखौँ मान्छे उहाँको साथमा छ, किन आयो त्यसो प्रश्न गर्नुहुन्न त? त्यो प्रश्न गर्नुहुन्न। हिजो एक्लो उभिरहेको थियो धरानमा।
किन आयो त मान्छेहरू, किन आकर्षित भयो त हर्क साम्पाङ, भनिदिनुहोस् न त।
त्यो चाहिँ यो प्रश्न चाहिँ मलाई होइन, हरेक नेपाली जनता जो श्रमदानसँग एसोसिएट भएको छ र हिजो उहाँको फिदिममा, लेटाङमा, अर्को कुन ठाउँमा भएको थियो नि, त्यहाँको जनतालाई चाहिँ मिडियाले सोध्नुपर्छ।
हो, होइन, दसौँ हजार प्रवेश गरे भन्ने कुराहरू आयो, के हो यो?
पागलपन
पूर्वतिर खर्लपे खाइसक्यो अर्को साम्पाङले।
एकजना पागल नेपालीले सबै नेपालीलाई पागल बनाउँदैछ, त्यति बुझिदिनुहोस्।
पागल हो अर्को साम्पाङ।
देश बचाउनुको लागि देशको मायाले पागल भएको छ। हाम्रो अरू चाहिँ पागल भएन नि त, किन भन्नु त?
हो हो,
उहाँ त अर्काको इसारामा नाचेर देश बेच्नु थियो, उनीहरू किन पागल हुन्छ?
मान्छे एकलव्य नारा, देश बनाउने, श्रम गर्ने, होइन
श्रम गर्ने ऋणमा म यहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले जुन चाहिँ ऋणमा बसेको, ऋणमा डुबेको देशलाई बनाउनु पर्यो भने केले बनाउनुहुन्छ?
देश बन्छ।
मेरो question to all the media, कसरी बन्छ ऋणमा डुबेको मान्छे?
हो,
हर्क सम्पाङजीले के भनेको छ, म विदेशी ऋण लिन्न देश बनाउनु भन्नुभएको छ नि। त्यो भन्नु खोजेको के हो भने अहिले जुन स्थितिमा हाम्रो देश छ नि त्यसलाई अलिकति लिफ्ट गरौँ न, अलिक सास फेर्ने त बनाऊ, त्यसको बादमा त आइहाल्छ नि। जब यो देशले कन्फिडेन्स देखाउँछ नि, यो जनता उभ्यो, अब यसले बन्छ भनेपछि लाखौँ करोडमा विदेशबाट डोनेसन आफै आउँछ, लोन दिनु। हिजो के भयो? नआएको होइन, आएको 1.4 ट्रिलियन पैसा नआएको होइन नि, तर कहाँ गयो त्यो पैसा? तपाईँहरूले आइन्दादेखि मिडियालाई म भन्छु, तपाईँहरू पनि इमान्दार भएर देशको लागि गर्नुहुन्छ भने 1.4 ट्रिलियन डलर कहाँ छ भनेर सोध्नुहोस्। त्यो भ्रष्टाचारीले गर्दाखेरि त्यो डुबेको त्यो पैसा, बुझ्नुभयो? आज हामी यदि ऋणमा आज छु भने त्यो हामीले गरेर होइन नि त।
होइन, जेनजी आन्दोलन क्रममा हेर्नुहोस् त, कोठा कोठामा सुरुङमा समेत पैसा थोपरेको पायो होइन, डढेको पायो, लाखौँ करोडौँ अरब खरब भन्थे मान्छेले होइन।
ती पैसा त्यसरी भ्रष्टाचार गरेर कुल सम्पत्ति कुम्ल्याएर लुकाएर राखेको रहेछन्।
अन्त तर हामीलाई के भन्थ्यो, हामी हरेक नेपाल गभर्मेन्ट अफिसमा जानु त यो काम हुँदैन, यो चाहियो त्यो चाहियो, हजारवटा डकुमेन्टेसन, कमा फुल स्टप मिलेन भनेर कति धुरुक्कै रुवा छ, बुझ्नुभयो? त्यो किन रुवाएको भने त यो करप्सन गरेर उनीहरूले त्यो पैसा चाहिँ आफ्नो घरमा राख्नु रहेछ नि त।
त्यही हो होइन। अब तपाईँको पार्टीले अरू जस्तो नयाँ भनिएका शक्तिहरू जस्तो बालेन हर्क, सरी बालेन, रवि लामिछाने, गोपी हमालसँग सहकार्य गर्ने नगर्ने?
एजेन्डा मिल्नु परेन, एजेन्डा।
होइन, देश बनाउने भन्ने त सबैले भनिरहेको छन् नि त।
तर देश बनाउँछु भने जोसुकै आएर हामी बिलिभ गर्ने हो। त्यो आउने तरिका पनि हेर्ने कि न, कुन बाटो, बाई प्लेनबाट आउँदैछ कि पानी जहाजबाट आउँदैछ कि बाई गाडीबाट, cycle.
होइन, रवि लामिछाने पार्टीले देश बनाउँदैन, रासोपाले बनाउँदैन देश।
I will not comment. उहाँहरूको एजेन्डा सही हुनु, मैले के भन्दैछु, म अब हिजोसम्म म एउटा ह्युमन राइट एक्टिभिस्ट भएर म ब्लाङ ब्लुङ बोल्थेँ होइन, आज चाहिँ म अलिकति कन्ट्रोलमा बोल्छु म एकदम, किनभने अब हरेक पोलिटिकल पार्टी र म पनि एउटै लेभलमा त छु नि आज हामीहरू।
हो, संयमित भएर। होइन, कस्ता मान्छेहरूसँग कस्ता पार्टीसँग चाहिँ तपाईँहरूको सहकार्य हुन्छ त अब?
त्यही त एजेन्डा, देश बनाउँछु भन्ने, देशको लागि मर मिट्नु खालको मान्छे होइन, इमान्दार, भ्रष्टाचारीको विरोध, अन्याय अत्याचारको विरोध, विभेदको विरोध, that is the, हामी उहाँहरूसँग सहकार्य गर्छौँ।
काम काम काम।
तर यो एजेन्डाहरूभन्दा बाहिरको कोही बोल्नुहुन्छ भने हामी गर्दैन।
होइन, पुराना पार्टीहरूलाई पनि पराजित गर्नको लागि नयाँ भनिएका रवि बालेन हर्कहरू मिले हुन्थ्यो भन्छन् नि मान्छेहरूले, त्यो सम्भावना छैन?
एजेन्डा मिल्नु पर्यो नै। हजुरहरूलाई म के भन्छु भने एजेन्डा त मिल्नु पर्यो नि, मिल्नु भने के त्यो चारपाट स्क्वायरलाई त्यो राउन्डमा त्यो फिट हुन्छ हुँदैन नि। So we have to have agenda त मिल्नुपर्छ नि।
होइन, आफू मात्रै सही आफू मात्रै सत्य भन्ने कुरा पनि तर्क त जायज होइन होला नि।
एजेन्डा कहाँ भनेछ मैले, कहाँ सत्य भनेछ, एजेन्डा भने अघि यहाँलाई मैले पोइन्ट्स बताएँ नि, त्यो त मिल्नुपर्छ के।
हो, अरूले पनि भनिरहेको छ नि भ्रष्टाचार अन्त्य गर्ने, हामी श्रम गर्छौँ, देशलाई युरोप अमेरिकाको हैसियतमा पुर्याउँछौँ, विकसित राष्ट्र बनाउँछौँ भनिरहेको छ नि।
पुरानो पार्टीको त कुरै नगर्नु, उहाँहरूको रिजल्ट हामीले 8 तारिक देखिसक्यो, त्यसको त कुरै नगर्नु।
हो,
यहाँले फेरि त्यो रिपिट गर्नु भनेको यहाँले पनि जनतालाई धोका दिनुभएको छ है। मिडियाको अबको दिनमा म भन्छु हरेक मिडियाको इमान्दार हुनु जरुरी छ, जनतालाई उहाँलाई त्यो भ्रममा अझै नराखिदिनुहोस्।
मान्छे एकमात्र देशको विकल्प अब श्रम संस्कृति पार्टी नै, हर्क साम्पाङ नै।
यस यस,
के छ चुनावमा कस्तो परिणाम ल्याउला त?
ल्यान्डस्लाइड
ल्यान्डस्लाइड भिक्ट्री हुन्छ? दुई तिहाई बहुमत आउँछ?
आउँछ।
दुई तिहाई होइन, दुई तिन सिट नै आउँछ आउँदैन भन्छन् फेरि।
ए त्यो जसले भनेको छ त्यो आफूलाई थाहा होला, त्यसको मनमा कतिको ढ्याङ्ग्रो ठट्टाएको छ भनेर ठटेको छ।
किन जोडिने त श्रम संस्कृति पार्टीमा? आज दिदी भनिदिनुहोस्, अब किन जोडिने श्रम संस्कृति पार्टीमा? यो पार्टीमा किन पछाडि लाग्ने मान्छेहरूले क्वेसन गर्न सक्छन्।
तिनीहरूलाई
तपाईँले चाहिँ भन्दाखेरि किन यो पार्टीमा लाग्न जरुरी छ त?
उनीहरूलाई म के भन्छु, यदि तपाईँहरूले देश बचाउनु छ भने यो एउटा लास्ट चान्स हो देश बचाउने, यो मौका फेरि पाउँदैन, बस।
त्यही नै हो होइन, हतार हुन्छ त्यसो भए, ढिला भइसक्यो हुन्छ।
एकदम हतार। अन्त हामी सुतेकै छैन, के भन्नु?
जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा? जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा?
म सबै नेपालीहरूलाई के भन्नु चाहन्छु, तपाईँको अगाडि एउटा देशले दिनुभएको छ एउटा पुत्र हर्क साम्पाङज्यू, उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँको भिजनमा अगाडि बढ्नुहोस्, उहाँको श्रमदान हो, भिजन भनेको श्रमदान हो, त्यसलाई अपनाउनुहोस्, अगाडि बढ्नुहोस्, सुनौलो नेपालको भविष्य देख्नुहुन्छ, अदरवाइज नो.
हो, हस् त, महत्त्वपूर्ण संवादलाई धन्यवाद तपाईँलाई।
Thank you so much.